रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk. Brought to you by
नमस्कार, एजुकेसन टकबाट आज पनि दीपकसँगै भूपेन्द्रको रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। आज मैले नेसनल प्याप्सन एनप्याप्सनका निवर्तमान सचिव प्रहलाद दाहालसँग कुराकानी गर्दैछु। उहाँ सेन्ट जर्ज स्कुल हाँडीगाउँ काठमाडौँका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। शिक्षाको हकमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तहसम्मको अध्ययन गर्नुभएको छ अङ्ग्रेजी भाषा साहित्यमा। 2052 सालदेखि नेपाली शिक्षा क्षेत्रमा समर्पित व्यक्तित्व हुनुहुन्छ। काभ्रेको अनैकोट गाउँ विकास समिति हालको पाँचखाल नगरपालिका 2मा उहाँ जन्मिनु भएको हो। उहाँ शिक्षा क्षेत्र सँगसँगै समाजका अन्य क्षेत्रमा पनि समाजसेवीको रूपमा, उद्यमीको रूपमा सहभागी हुनुहुन्छ। नेपाल डेरी एसोसिएसनका महासचिव पनि हुनुहुन्छ। सँगसँगै उहाँ धुम्बाराई डेरी प्राइभेट लिमिटेडका निर्देशक पनि हुनुहुन्छ। सँगसँगै रोटरी क्लब अफ कपन का सेक्रेटरी पनि हुनुहुन्छ। सँगसँगै आदिमा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका अध्यक्ष पनि हुनुहुन्छ। आज मैले शिक्षा क्षेत्रको कुरा गर्दैछु। निजी अथवा संस्थागत विद्यालयहरूका पनि आआफ्ना छाता सङ्गठन छन्। राजनीतिक दलका नारा, विभिन्न माग, राम्रा नराम्रा पक्ष जस्तै निजी शिक्षामा पनि यी कुराहरू देखिन्छन्। सँगसँगै सामुदायिक शिक्षा र निजी शिक्षाको वर्तमान अवस्था के, सरकारले ल्याइरहेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषका बारेमा धारणा के छ लगायतका विषयमा आजको एजुकेसन टकमा कुराकानी गर्नका निम्ति मसँग प्रहलाद दाहालजी स्टुडियोमा हुनुहुन्छ। उहाँलाई मैले स्वागत गर्छु। यहाँलाई स्वागत छ एजुकेसन टकमा।
धन्यवाद भूपेन्द्रजी।
सिधै जाउँ, तपाईँहरू निजी विद्यालयका सञ्चालक, संस्थापकहरू हुनुहुन्छ।
हजुर,
नेपालको सामुदायिक शिक्षालाई तपाईँहरूले हेर्ने दृष्टिकोण के हो? निजी विद्यालयहरू, शिक्षालयहरूको आवश्यकता किन? तपाईँ जस्ता शिक्षा क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वले जस्तो सरकारलाई घचघच्याउन सक्नुहुन्थ्यो, सरकारी शिक्षालाई नै राम्रो बनाउनुपर्छ, सबैले निःशुल्क रूपमा सरकारी विद्यालयहरूमा, शिक्षालयहरूमा शिक्षा प्राप्त गर्न सके भने देशको शिक्षा स्तर, चेतना स्तर चाँडो माथि उठ्छ भन्ने खालको हुनुपर्ने। निजी विद्यालयको आकर्षणपट्टिको यहाँको लगानी दौड के हो, किन
पहिला सुरु त मैले यहाँलाई के कुरा अनुरोध गर्न चाहन्छु भने जब देशमा प्रजातन्त्र आयो 2046 साल, त्यसपछि बिस्तारै निजी विद्यालयहरू फस्टाउँदै गएका कुराहरू हामी सबैलाई अवगतै छ।
छ?
र राज्यमा जति पनि विद्यालयहरू सञ्चालन छन्, सरकारी विद्यालयहरू, तिनले नधानेपछि र राज्यले नै आगमन गरेपछि, किनभने स्वीकृति दिने त राज्यले नै हो, त्यसपछि नै बिस्तारै निजी विद्यालयहरूको आकर्षण बढ्दै गयो।
हो।
र आज तपाईँ हेर्नुहुन्छ भने सबैको आकर्षणको केन्द्रबिन्दु निजी विद्यालय नै भएको छ। सायद हामीले यो कुराहरू त्यति धेरै लुकाउनु पर्दैन। आजभोलि सँगै रहेको निःशुल्क चाहिँ विद्यालयहरू छोडेर सरकारी विद्यालयहरू लाम लागेर पालो कुरेर मान्छेहरू चाहिँ पैसा तिरेर निजी विद्यालयमा आकर्षण बढेको छ। यसको कुरा त छर्लङ्गै छ, किनभने जुन गुणस्तर चाहिँ सरकारी विद्यालयबाट पाउनु पर्थ्यो, जुन सेवा सुविधा सरकारी विद्यालयबाट पाउनु पर्थ्यो, त्यो कुराहरू नपाएर नै सायद निजी विद्यालयमा आकर्षण बढेकै होला। यो कुरा त हामीले प्रष्ट नै छ। अर्को कुरो एसईको रिजल्ट हेरौँ, मापन त अन्त्यमा गएर हेर्ने त रिजल्ट नै हो, अरू कुरा हामीसँग छैन। त्यो रिजल्टको कुरा गर्दाखेरि 84% रिजल्ट हाम्रो छ निजी विद्यालयहरूको, र बाँकी 16% रिजल्ट चाहिँ सरकारी विद्यालयको छ। यी सब यावत कुराहरूले गर्दाखेरि चाहिँ मान्छेलाई सरकारी विद्यालयसँग आकर्षण नभएर निजी विद्यालयसँग आकर्षण भएको र निजी विद्यालयको आवश्यकता भएको हो कि भन्ने कुरा हो। र यहाँले जुन एउटा प्रश्न राख्नुभयो, म पनि यहाँको एउटा नेपाली नागरिक हो र मलाई पनि के छ भने मेरा छोराछोरी अथवा मेरा आफन्तहरू, आम नेपालीका छोराछोरीहरू निःशुल्क शिक्षा लिएर पढुन्, राम्रो शिक्षा पाउन् भन्ने कुरामा मेरो दुई मत छैन। मैले आज निजी विद्यालयमा लगानी गरेँ भन्दैमा निजी विद्यालय मात्र हुनुपर्छ, भन्ने कुरा हाम्रो कसैको पनि सायद यो कुरामा सहमति छैन। तर ती विद्यालयहरूले धान्न नसकेपछि र त्यहाँ गुणस्तर नभएपछि अनि बल्ल चाहिँ निजी विद्यालयहरूको आगमन भएको र आज यो अवस्थामा आइरहेको हो। र निजी विद्यालयहरूले जुन चाहिँ पहिला यहाँ निजी विद्यालयहरू नहुँदाखेरि यहाँका विद्यार्थीहरू इन्डियाको बनारस गएर पढ्ने होइन, दार्जिलिङ गएर पढ्ने, यो ट्रेनहरू पनि त हो नि त। अझ तेस्रो मुलुकमा पनि लगेर पढाउने कुरा थियो भने जब नेपालमै चाहिँ राम्रा राम्रा शैक्षिक संस्थाहरू आए, निजी विद्यालयहरू आए, तब चाहिँ विदेश जाने क्रम पनि त रोकेको छ नि। त्यसले चाहिँ हाम्रो देशमा चाहिँ बाहिरिने जुन एउटा हाम्रो होइन स्वदेशी पैसा थियो त्यसलाई पनि रोकेको छ नि। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ निजी विद्यालय आवश्यक हो कि जस्तो मलाई लाग्छ।
जस्तो यहाँले पनि सरकारी विद्यालयबाटै शिक्षा प्राप्त गर्नुभयो, उच्च शिक्षासम्म होइन, सरकारी विश्वविद्यालयबाटै प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर
अहिले धेरै जस्तो आफूले पढेको शिक्षालयप्रति पनि अहिले धेरै व्यक्तिहरूलाई विश्वास छैन।
हजुर हजुर।
विश्वास किन गुम्यो?
यस्तो छ, त्यति बेला चाहिँ कस्तो छ भने एउटा त सङ्ख्या पनि हेर्नु पऱ्यो नि, जम्मा 18% मात्र निजी विद्यालयको चाहिँ योगदान छ भनेपछि हामी त 18% नै छौँ टोटलमा त होइन। बाँकी त तपाईँको चाहिँ फेरि 78% त कहाँ, के अरे 82% त कहाँ छ भन्दा त गभर्मेन्टकै त सबै ठाउँमा विद्यालय छ होइन। करिब 35 लाख विद्यालय चाहिँ भएको ठाउँमा होइन, 35,000 विद्यालय भएको ठाउँमा जम्मा चाहिँ करिब 7,000 विद्यालय नै निजी विद्यालयहरू छन् त। त्यस कारणले बढी हिसाब बढी नम्बर त सरकारी विद्यालयमा छ। र त्यहाँ निजी विद्यालय त भर्खरै कति वर्ष भयो त, 46 सालदेखि नै यो उदाउँदै आएको हो त। त्यस कारणले निजी विद्यालयको प्रोडक्टहरू त्यो ठाउँमा पुग्ने त्यसरी भेटिने बेला अलि भएको छैन कि। तैपनि अहिले पछिल्लो समयमा तपाईँको जति पनि विशेष गरी चाहिँ प्राइभेट सेक्टरको चाहिँ विशिष्ट ओहदामा हुने व्यक्तिहरू त सबै निजी विद्यालयकाहरू त छन् त होइन। त्यस कारणले हामीले ती कुराहरू पनि हेर्नु पर्यो। अनि अर्को कुरो फेरि हामीले नै पढेको विद्यालयलाई उपेक्षा गर्ने नराम्रो भन्ने कुरा त हामीले कतै भनेकै छैनौँ नि। त्यस कारणले हामीसँग सँगै पढ्ने विद्यालय विद्यार्थीहरू साथीहरू जो जो हुनुहुन्थ्यो ती कति प्रतिशत उत्तीर्ण भयो त? आज हामीले 84% चाहिँ रिजल्ट हामीले ल्याइरहँदाखेरि लगभग हाम्रो रिजल्ट भनेको त मेरो विचारमा सबैलाई प्रष्टै छ। त्यति बेला हामीले एसएलसी दिँदाखेरि उत्तीर्णको सङ्ख्या हेर्ने हो भने 20% 15% हुन्थ्यो भने यदि राम्रो गरिएको भए त त्यो त 100% हुन्थ्यो, 90% हुन्थ्यो।
जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँका छोराछोरीलाई, छोरा नातिलाई सरकारी स्कुलमा पढाउन पठाउनका निम्ति किन गाह्रो त अहिलेको अवस्थामा आउँदाखेरि?
हजुर हजुर। होइन, यो क्वेसन त मलाई भन्दा नि तपाईँले आफैले आफैलाई गर्दा पनि हुन्छ। जसले यो नीति नियम ल्याउनु भयो, जो चाहिँ त्यहीँ पढाउनु छ, उहाँका साथीहरू सबैलाई छर्लङ्ग छ क्या। किनभने एउटा कुरा त त्यहाँको रिजल्टको विश्वास छैन, अर्को कुरो त्यहाँ चाहिँ जुन दिने क्वालिटीको कुराहरू छ त्यो कुरामा विश्वास नभएर न हो। होइन भने त तपाईँ आफै नै भन्नुहोस् न, सित्तै पाउने कुरा छोडेर पैसा तिरेर को आउँछ त भने? कोही पनि आउँदैन नि त। यो त संसारमा कहीँ नभएको कुरा हो नि त, होइन र? त्यस कारणले धेरै कुराहरू भनिरहनु पर्दैन। र फेरि त्यहाँ पनि सित्तै भन्ने कुरा लगानी त भएको छ नि त। हाम्रो चिन्ताको विषय चाहिँ के हो भने हाम्रो प्राइभेट स्कुलमा जति लगानी भएको छ त्योभन्दा बढी लगानी चाहिँ फेरि सरकारी स्कुलमा भएको छ। प्रति विद्यार्थी हिसाब गर्ने हो भने हाम्रोभन्दा ठ्याक्कै चाहिँ झन्डै डबल जति लगानी भएको होला। त्यहाँको चाहिँ शिक्षकको तलबको कुरा गरौँ, अरू बजेटको कुरा गरौँ, होइन, बिल्डिङ बनाएको सबै कुरा गर्दाखेरि त त्यहाँ पनि लगानी त भएको छ नि त। डाइरेक्ट तपाईँको मेरो पैसा नभए पनि हामीले नै कर तिरेको पैसा, राज्यको पैसा त लगानी भएको छ नि। त्यति पैसा लगानी भइसकेपछि त रिजल्ट पनि त त्यस्तै आउनु पऱ्यो नि। हाम्रो चिन्ता त्यहाँ मात्र हो, अरू कुरा होइन। र यदि साँच्चै अहिले नै भन्ने हो भने प्राइभेट स्कुललाई त्यो एउटा बास्केट जति खर्च भएको छ त्यो एउटा बास्केट बनाएर ल यति लगानीमा यसरी स्कुल चलाओ भनेर सबै स्कुल जिम्मा दिने हो भने आजको रिजल्ट 84% त आउने रहेछ नि त, 16% त झर्नु त पर्दैन नि त। त्यस कारणले के सोच्न भएन भने अरूलाई अरू कमजोर भइसकेपछि अरूले राम्रो गर्यो भनेर मैले चाहिँ राम्रो गरिनँ भन्नु जस्तो त हो नि, होइन? क्लासमा कसैले चाहिँ होइन यसपालि चाहिँ अर्को साथीले अलि धेरै पढ्यो अनि त्यस कारणले मेरो नम्बर कम आयो भनेर बच्चाले भन्न मिल्छ त घरमा गएर? कुरा त त्यही नै हो। त्यस कारणले सरकारी स्कुलले राम्रो गर्ने, राम्रोसँग रिजल्ट ल्याउने चाहिँ हो भने प्राइभेट स्कुलहरूलाई यति धेरै विभिन्न बाधा बन्देजहरू अथवा यसो गरे उसो गरे यसो गरौँ, 10%सम्मको आयु दिने अरू विभिन्न कुराहरू चाहिँ यो गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। राम्रो सरकारी विद्यालयले गर्ने हो भने निजी विद्यालयहरू आफै क्रमशः बन्द हुँदै जाने कुरा हुन्छ।
श्रोता, मैले कुराकानी गरिरहेको छु नेसनल प्याप्सनका निवर्तमान अध्यक्ष प्रहलाद दाहालसँग। सरकारी शिक्षालयमा राजनीतिले गर्दा शिक्षाको स्तर गिर्दो अवस्थामा छ भनेर दिनानुदिन आरोप प्रत्यारोप गर्ने लगाउने गरिन्छ। संस्थागत विद्यालयमा पनि विभिन्न छाता सङ्गठन र अभिभावक र विद्यार्थीका बीचमा र संस्था विद्यालय शिक्षालयका बीचमा मुनाफामुखी व्यापार भयो भन्ने बारेमा आरोप प्रत्यारोपहरू हुने गर्छन्। के हो सत्य तथ्य कुरा? म अर्को चरणको कुराकानी लिएर आउँछु। यति बेला जाउँ प्रचार सामग्रीपट्टि। यो प्रचार सामग्री सँगसँगै फेरि पनि एजुकेसन टकमा तपाईँलाई मैले स्वागत गर्छु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। जीएस कलेज बालकुमारी काठमाडौँको प्रायोजनमा तपाईँले बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज मैले एन प्याप्सनका निवर्तमान अध्यक्ष एवं सेन्ट जर्ज स्कुल हाँडीगाउँ काठमाडौँका संस्थापक अध्यक्ष प्रहलाद दाहालसँग कुराकानी गरिरहेको छु। पछिल्लो समयको नेपाली शिक्षा क्षेत्र, सरकारका शिक्षा क्षेत्रप्रतिका नीति तथा कार्यक्रम सँगसँगै निजी तथा संस्थागत विद्यालयका चुनौतीका विषयमा आजको कार्यक्रम केन्द्रित छ। सरलाई मैले फेरि पनि स्वागत गरेँ र अहिलेको प्रसङ्गमा आउँछु म। जस्तो हामीले भनिरहेका छौँ, हाम्रो सरकारी शिक्षा दिनानुदिन खस्किँदो अवस्थामा छ।
हजुर हजुर।
सरकारले कुनै समयमा 17, 18, 19% वार्षिक बजेट विनियोजन गर्थ्यो, अहिले 9, 10, 11 कतिमा झरिसक्यो।
हजुर हजुर।
सरकारले नै भनिरहेको छ, हामीले पनि भनिरहेका छौँ, हाम्रा निजी शिक्षालयहरू कमजोर भए विभिन्न कारण, जस्तो हामीले राजनीतिक कारण देखाउँछौँ, शिक्षक शिक्षिकाले राजनीतिक दलको झोला बोके भन्छौँ, के भन्छौँ, बेलामा पठन पाठन भएन भन्छौँ, कोर्स समयमा सकिएन भन्छौँ, सैद्धान्तिक मात्रै शिक्षा भयो भन्छौँ, यावत भन्छौँ, हामीले त्यो भनिरहेका छौँ। निजी शिक्षालयहरूभित्र पनि, संस्थागत विद्यालयहरूभित्र पनि यस्ता खालका राजनीतिहरू छन्। जस्तो तपाईँको प्याप्सन छ, सँगसँगै तपाईँको एनप्याप्सन छ, दुईटा छाता सङ्गठनको जरुरी किन छ?
हजुर।
के हो यो?
यस्तो छ, यो प्याप्सन र एनप्याप्सनको बारेमा चाहिँ धेरैले प्रश्न गर्ने गर्नुहुन्छ होइन। यसको फरक चाहिँ के हो भने निजी विद्यालयहरूमा पनि दुईटा सङ्गठनको त्यसको आफ्नै भिन्नता छ। त्यस कारणले हेर्दाखेरि उस्तै लागे पनि यसको भित्रको तार्किक फरक छ। यसमा नेसनल प्याप्सन भनेको चाहिँ निजी विद्यालयहरू जो कम्पनीमा सञ्चालित छन् तिनीहरूको मात्र सङ्गठन हो। सुरुमा डिफ्रेन्सेस यसरी भएको हो प्याप्सन र एनप्याप्सनमा। र प्याप्सनमा चाहिँ जुन गुठी अन्तर्गत सञ्चालित जुन विद्यालयहरू हुन्छन् उनीहरू रहने भनेर सुरुमा बनाइयो। पछि भइसकेपछि निजी विद्यालयहरू चाहिँ कम्पनीमा जाने जुन नीति आयो, त्यो नीति आइसकेपछि जो कसैले पनि आफ्नो निजी सम्पत्ति त आफ्नो हक अधिकारमा होस् भन्ने स्वाभाविक रूपमा सोच्छन् र आफ्नो पुस्ता हस्तान्तरण होस् भन्ने पनि सोच्छन्।
सोध्छ। सोध्छ।
त्यस कारणले सबैजना त्यो कम्पनीतिर आकर्षण भइसकेपछि एनप्याप्सनले चाहिँ तपाईँको चाहिँ कम्पनीमा मात्र आबद्ध विद्यालयहरूलाई आफ्नो सदस्य बनायो, बनाउँछ अहिले पनि, अहिलेको हाम्रो विधानमा पनि त्यही छ। तर प्याप्सनले चाहिँ गुठी र कम्पनी दुइटै भएकोलाई आफ्नो सदस्यता दिने हुन्छ। सुरुमा डिफ्रेन्सेस त्यसरी भएको हो। पछि भइसकेपछि चाहिँ धेरै विद्यालयहरू कम्पनीमा भए, थोरै मात्र चाहिँ अब निजी गुठीमा भइसकेपछि अनि चाहिँ यस्तो कुराहरू भएको हो। अरू कुरा सबै कुरा बराबर हो, तर डिफ्रेन्सेस यति हो। सुरुको डिफ्रेन्सेस चाहिँ यो दुईटा हुनुको कारणै यही हो।
भनेपछि मिल्न सक्ने अवस्था छ कि छैन? तपाईँहरू एकीकरण भएर, जस्तो राष्ट्रिय राजनीतिको जस्तो एकीकरण भएर निजी क्षेत्रको जुन शिक्षा क्षेत्र छ यसलाई चाहिँ सरकारी शिक्षाभन्दा अझै प्रभावकारी, अझै दरिलो, अझै बलियो, सरकारले पनि बेला बखतमा आफ्ना नीति तथा कार्यक्रम ल्याउँदाखेरि निजी क्षेत्रलाई पनि सम्बोधन गर्ने, निजी क्षेत्रका कुराहरू पनि सुन्ने गरी अझै बलियो भएर जाउँ भन्ने छ कि छैन?
होइन, त्यो मिलन नसक्ने भन्ने त कुरै भएन। हजुर,
तपाईँहरूको भेला बैठक यताउता केही हुन्छ कि हुँदैन?
एकदमै यहाँले चाहिँ एकदमै समय सान्दर्भिक क्वेसन राख्नुभयो। यसमा चाहिँ के छ भने अहिले पनि तपाईँले धेरै ठाउँमा हेर्ने गर्नुहुन्छ, हामी जति पनि राष्ट्रिय इस्युहरू छन् त्यसमा सबै हामी सँगै गइरहेका हुन्छौँ। त्यसमा चाहिँ खालि सङ्गठन दुईवटा हो, तर हामी सँगसँगै हो, व्यवसाय एउटै हो, समस्या एउटै हो, सबै कुरा एउटै छ होइन। त्यस कारणले एक हुँदैन भन्न हामी सक्दैनौँ, त्यो हुनुपर्छ र हुन्छ पनि, र त्यो समय लाग्ला आफ्नो ठाउँमा छ। ती छलफल पनि भइरहेका छन्, के बेला बेलामा प्रसङ्गहरू उठ्ने गर्छन्। तर हामी दुईवटा सङ्गठन हुँदाहुँदै पनि हाम्रा सबै समस्याहरूमा हामी साझा समस्या भनेर एकै ठाउँमा उभिरहेका छौँ। र अहिले यो समस्याहरू जति पनि आइरहेका छन् नि, यो पानको विषयमा छ, सामाजिक सुरक्षाको विषयमा छ, अरू विभिन्न किसिमका अरू समस्याहरूको विषयमा आउँछन् होइन। यो सामाजिक गुठीमा लाने कुरा छन् 10 वर्षभित्र, यी सबै कुराहरूमा हाम्रो एउटै मत छ, एकै ठाउँमा बसेर छलफल गरिरहेका छौँ र राज्यसँग पनि हाम्रा एउटै कुराहरू प्रस्तुत भइरहेका छन्, यसमा चाहिँ दुई मत छैन। र यसलाई राजनीति भन्नुहुन्छ, यसलाई राजनीति भन्ने हामी भन्दैनौँ। यो पेसागत हित र संरक्षणको लागि हामीले वकालत गर्नको लागि हो, हामी यसमा राजनीति गर्दैनौँ।
जस्तो अब यो प्रसङ्ग मैले यहीँ रोकेँ।
हजुर
अब आउँ निजी शिक्षालयहरूलाई, संस्थागत विद्यालयहरूलाई जहिले पनि लाग्ने गरेको आरोप, सेवामुखी कम, मुनाफामुखी बढी।
हजुर हजुर हजुर
तपाईँहरूको जस्तो क्याटेगोराइजेसन छ,
हजुर
क ख ग घ विभिन्न प्रकारका श्रेणीहरू छन्। निजी विद्यालयका कारणले समाजमा चाहिँ वर्गीय विभेद सुरु भयो, बालबालिकाको काँचो मनोविज्ञानमा एकदमै असर गर्यो। एउटै टोलमा हुर्केका ती कलिला मस्तिष्क, कोही धनीको छोराछोरी भएर ठुलो विद्यालय पुग्ने गाडी चढेर, कोही चाहिँ थोत्रा मोत्रा लुगा कपडा लगाएर नजिकैको सस्तो मस्तो विद्यालय पुग्ने वा सरकारी स्कुलहरू पुग्ने, यी निजी विद्यालयका कारणले गर्दाखेरि त्यो वर्गीय विभेदमा बालबालिकाको मनोविज्ञानमा असर परेको छ भनेर यसको समीक्षा गरियो भने के हुन्छ?
हजुर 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 हजुर। पहिला सुरु त म सिधै के भन्छु भने यो वर्गीकरण गर्नु हुँदैन भन्ने हामी हो, हामी निजी विद्यालय सञ्चालकहरू हौँ। र अहिले पनि तपाईँले निजी विद्यालयको बोर्डमा अथवा लेटर हेडमा अथवा काहीँ क ख एबिसिडी भनेर लेखेको त तपाईँ देख्नुहुन्न, खालि राज्यले मात्रै लेखेको छ क्या। तपाईँ ए हो, तपाईँ बी हो, तपाईँ सी हो भनेर भनेको छ। यो त हामीले होइन, बरु राज्यले चाहिँ वर्गीकरण गरिदिएको र त्यो गर्नु हुँदैन भन्ने त हामी हो। र हामीले कहाँ गरेका छैनौँ भन्ने कुरा त मैले तपाईँलाई अघि नै भनिसकेँ। हाम्रा काहीँ पनि स्कुलका बोर्डहरूमा क वर्गको, ख वर्गको, ग वर्गको भनेर हामीले लेखेका छैनौँ र हाम्रो लेटर हेडमा हामीले लेखेका छैनौँ र हामीले काहीँ सार्वजनिक रूपमा काहीँ मेरो स्कुल चाहिँ यो वर्गको भनेर हामीले खासै त्यसलाई प्रायोरिटी दिएर हामीले भनेका पनि छैनौँ। त्यो त राज्यले तिमी क वर्गको, तिमी ख वर्गको, तिमी घ वर्गको भनेर राज्यले गरिदिएको विभेद हो, त्यो गर्नु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ।
भनेपछि मैले जोडेको अर्को प्रसङ्ग, जस्तो विभेदको त आयो नि त, मनोविज्ञानमा असर त छ नि त, छैन?
हजुर।
जस्तो एउटै टोलमा एउटै वल्लो पल्लो घरमा हुर्केका केटाकेटीहरू, एउटाको छोराछोरी महँगो स्कुल पुग्छ, अर्कोको छोराछोरी अलि कमसल खालको विद्यालय पुग्छ। बिहान बेलुका सँगै तिनी क्रिकेट खेलिरह होलान्, फुटबल खेलिरह होलान्, वा गुच्चा नै खेलिरह होलान्, वा के खेलिरह होलान्। झोला बोकेर घरबाट निस्किँदा त फलाना साथी ठुलो स्कुलमा जान्छ, ऊ गर्छ, म कमजोर स्कुलमा छु, मेरो बुवा गरिब, मेरो आमा गरिब, उसको बुवा धनी, उसको बुवा उसको आमा धनी भन्ने त्यो एउटा मनोविज्ञानमा त ठुलो असर छ नि, छैन? त्यो हुर्कँदै गरेको बालबालिकाको मनोविज्ञानमा कस्तो असर हुन्छ?
अब यसमा चाहिँ के छ भने तपाईँले यसलाई शिक्षामा मात्र लिएर आएर जोड्नुभयो भने चाहिँ तपाईँले यो कुरा हो होइन, तर हामी त समाजमा बस्छौँ नि त, समाजकै कुरा गर्ने
तर शिक्षा नै समाजलाई कस्तो बनाउने भन्ने, चेतनाको स्तरलाई कता लैजाने भन्ने, होइन, राष्ट्रलाई कता लैजाने भन्ने नै प्रमुख आधार नै शिक्षा हो नि, होइन?
त्यही त। शिक्षा आधार हुँदाहुँदा पनि सबैभन्दा पहिला त त्यो मान्छे जन्मिँदाखेरि नै हामी त फरक ठाउँमा जन्मिरहेछौँ नि त होइन। हामी कोही धनीको कोखमा जन्मन्छौँ, कोही गरिबको कोखमा जन्मन्छौँ, कोही
त्यो त भनाइ नै छ नि, धनीको कोखमा जन्मेर अथवा गरिबको कोखमा जन्मेर गरिबै मरियो भने चाहिँ त्यो मान्छेले जीवनमा केही पनि गर्न सकेन।
हजुर
गरिबको कोखमा जन्मेर धनी भएर मरियो अथवा केही गरेर मरियो भने त्यो चाहिँ जीवनको सफलता हो भन्ने भनाइ त छ नि त।
हजुर होइन, त्यो त म त त्यहीँ म पुग्दैछु, मलाई भन्न दिनुहोस् न। कुरा के हो भने नि, पहिला सुरु त जन्मिँदाखेरि के कुरा गर्नु पऱ्यो नि त हामी होइन, हामी कहाँ जन्म्यौँ भन्ने कुरा हो, त्यसपछि हामी चाहिँ कहाँ जान्छौँ भन्ने कुरा हो। र यसको विभेद चाहिँ कहाँनिर गएर छैन भने यी सबै कुरा छोडिदिउँ एकछिनको लागि। यो सेवा सुविधा भनेको चाहिँ तपाईँको सबैले फरक फरक कुराहरू हुन्छन्। तपाईँले प्लेन चढ्नुभयो भने नि त्यहाँ चाहिँ बिजनेस क्लासको भनेर लेखा हुन्छ, इकोनोमिक टिकट भन्ने हुन्छ होइन, विभिन्न किसिमका टिकटहरू हुन्छन् नि, एउटै प्लेन हो नि त होइन, त्यहाँ पनि फरक छ। अनि तपाईँ रेस्टुरेन्ट जानुभयो भने त्यहाँ विभिन्न किसिमका फरकहरू छन्। अरूको अहिले टेलिभिजनकै कुरा गर्नुहोस्, एफएमकै कुरा गर्नुहोस् होइन, हामी क वर्गको भन्ने छ होइन, म जाँदैछु होइन, होइन म जाँदैछु त, म जाँदैछु त त्यहाँ।
यस आराम र मनोरञ्जनको कुरा आफ्नो ठाउँमा छ, तर मैले त आधारभूत शिक्षाको कुरा गर्दा। हजुर हजुर।
अनि अर्को कुरा चाहिँ हामीले त्यसको अन्तिम ढोका भनेको त एसी हो नि त, एसएलसी होइन। त्यो एसी दिने क्वेसन त आइदर चाहिँ तपाईँको ठुलो स्कुलमा पढेर दिने विद्यार्थीले त्यही दिने हो, सरकारी स्कुलमा पढ्ने विद्यार्थीले दिने पनि त्यही हो।
त्यही हो।
क ब ख घ जो जहाँ छ त्यो गएर अन्तिममा एसई दिने जुन छ परीक्षा, त्यो परीक्षा दिने अन्तिम त डोर त एउटै छ नि त। त्यस कारणले त्यसलाई समान्तर हामीले भन्नुपर्छ। अब सेवा सुविधा चाहिँ पैसा अनुसारको अथवा त्यो अनुसारको मान्छेले कसैले लिन्छ भने त्यसलाई हामीले बन्देज गर्नुपर्छ, त्योबाट चाहिँ टाढा राख्नुपर्छ भन्ने कुरा पनि त होइन जस्तो मलाई लाग्छ। र तपाईँले भनेको प्रत्यक्ष यो देखियो भने चाहिँ फरक हो, तर अन्तिममा त्यसको मापन त एकै ठाउँमा गएर हुन्छ नि त। त्यस कारणले रिजल्टमा चाहिँ यो क वर्गमा परेको, यो ख वर्गमा परेको, यो ङ वर्गमा परेको भनेर त आउँदैन होला, आउँदैन त्यो। त्यस कारणले यसलाई त्यति धेरै हामीले बाहिर ल्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन यो विषय चाहिँ।
भनेपछि तपाईँहरूको विद्यालय, निजी विद्यालयहरूले समाजमा चाहिँ यो वर्गीय विभेद गरेको छ, बालबालिकाको मनोविज्ञानमा असर गरेको छ भन्ने कुरा चाहिँ स्वीकार्नुहुन्न यहाँले?
हामीले त्यो कुरा गरेकै छैन त कसरी स्वीकार्ने? किनभने त्यो कहीँ देखेको पनि छैन नि त त्यसरी, होइन र? किनभने त्यो त प्यारेन्ट्सको इन्ट्रेस्ट हुन्छ नि त। अब कोही प्यारेन्ट्सले चाहिँ होइन म मेरो छोराछोरी एसी भएको विद्यालयमा लगेर पढाउँछु, त्यहाँ स्विमिङ पुलमा लगेर भएकोमा पढाउँछु भन्नुभयो भने त उहाँहरूको त्यो नैसर्गिक अधिकार पनि त नि, उहाँलाई त्यो रोक्न पनि मिलेन नि त, होइन? र अब कोही प्यारेन्ट्सहरूले चाहिँ त्यसलाई अफर गर्न सक्नुहुन्न, उहाँको अवस्था अरू कुराहरू छ भने कि चाहिँ राज्यले सबै कुरा जिम्मा लिइदिनु पर्यो, होइन? राज्यले यदि जिम्मा लिँदैन, लिन नसकेको अवस्थामा त पब्लिकको चोइस त हुन्छ नि, होइन र?
अलिकति अब पाठ्यक्रम, पठन पद्धति, शैक्षिक जनशक्तिको कुरा गरौँ।
हजुर
विश्व समकक्षमा अहिलेको समय सन्दर्भमा हामी उभिएर हेर्ने हो भने हाम्रो पाठ्यक्रम, हाम्रो पठन पद्धति, हाम्रा शैक्षिक जनशक्ति कहाँ कस्तो अवस्थामा छन्, तुलना योग्य छन्?
हजुर हजुर। अब हामी तुलना योग्य छैन भन्न त मिल्दैन, होइन? हामी धेरै अहिले पहिलाको भन्दा धेरै हामी चाहिँ अगाडि नै छौँ, तर जति हुनुपर्ने त्यो नभइरहेको अवस्था चाहिँ हो। तर त्यसलाई हामी सबै मिलेर बनाउनु पर्यो राम्रो, र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालको पाठ्यक्रम हामीले बनाएर जुन हाम्रो थ्योरी बेसमा बढी छ भने अब प्र्याक्टिकल बेसमा अलि बढी हामी जानुपर्छ। तर त्यसमा पनि विभेद चाहिँ गरिनु भएन कि। फेरि के छ भने अहिले नै भन्नुहोस् न, यो प्राविधिक जुन शिक्षा अहिले कक्षा 9 देखि लागू गर्छ भनिएको छ, त्यो चाहिँ सरकारी विद्यालयले त्यो अनुमति पाउँछ, प्राइभेट स्कुलले पाउँदैन क्या। जुन अब अर्को चाहिँ जुन यो 45% कोटा छ, होइन, त्यसमा पनि तपाईँको के छ भने निजी विद्यालयमा पढेकै कारणले त्यसमा चाहिँ प्रतिस्पर्धै गर्न पाउँदैन विद्यार्थीले। भनेपछि यी धेरै कुराहरूले चाहिँ अप्ठ्यारो बनाएको छ कि। अब हात खुट्टा बाँधिदिएर अनि तिमी गएर स्विमिङ खेल भनेर छोड्दै जस्तो छ कि निजी विद्यालयलाई। त्यस कारणले यी कुराहरूबाट अलिकति फरक लानुपर्छ कि। अनि पाठ्यक्रम जति राम्रो बनाए तापनि एउटै देशका बालबालिकालाई होइन प्राइभेट स्कुल पढेकै नाममा उनीहरूलाई चाहिँ विभेद गरिदिने, सरकारी स्कुलमा पढेकै नाममा उनीहरूलाई चाहिँ तपाईँको फेरि चाहिँ सबै कुरामा अवसर दिने भन्ने कुरा त गलत हो नि, होइन र? अनि अर्को कुरो उत्कृष्टता भन्ने कुरा त कसैले कसैलाई भनेर अथवा कसैले कसैलाई चाहिँ त्यो बोलिदिएर हुने कुरा पनि होइन नि त। उत्कृष्टता आफैमा उत्कृष्टता हो नि त, होइन? कसैले 90% लिएर आयो त्यसले डक्टर पढ्न पाउँदैन, होइन? अब कसैले चाहिँ 50% लिएर आयो भने पनि उसले डक्टर पढ्न पाउँछ क्या। तर 50% ल्याउँदैमा डक्टर पढ्दाखेरि र 90% ल्याउँदाखेरि डक्टर पढ्न नपाउनुको भोलिको रिजल्ट त फरक आउला नि, होइन र? त्यस कारणले हामीले कोही कसैलाई विभेद गर्नुभन्दा पनि सबैलाई समान अधिकार दिनुपर्छ, होइन? र देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, तर यो निजी विद्यालयमा पढेकै नाममा चाहिँ यो एकाधिकार, होइन, कता कता चाहिँ अलिकति फरक ठाउँको भएको जस्तो चाहिँ निजी विद्यालयमा पढ्ने बालबालिकाहरूलाई चाहिँ जुन यो अवसरबाट वञ्चित गरियो नि, यो त बालबालिकाको हित, उनीहरूको अधिकार विपरीत होइन र यो कुरा। यो कुरा तपाईँहरू जस्तो जुन शैक्षिक क्षेत्रमा काम गर्ने र मिडियाकर्मीहरूले पनि यो उठाएर चाहिँ यसलाई समान्तर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
श्रोता, मैले कुराकानी गरिरहेको छु नेसनल प्याप्सनका निवर्तमान अध्यक्ष प्रहलाद दाहालसँग। केही बेरमा म कुराकानी गर्नेछु सरकारले भर्खरै घोषणा गरेको सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कोषको विषयमा निजी विद्यालयको यो कोषप्रति केमा आपत्ति छ लगायतका विषयमा म कुराकानी गर्छु। अहिले जाउँ प्रचार सामग्रीपट्टि। फेरि पनि एजुकेसन टकमा तपाईँलाई स्वागत गर्छु। आज मैले कुराकानी गरिरहेको छु नेसनल प्याप्सनका निवर्तमान सचिव प्रहलाद दाहालसँग। उहाँ सेन्ट जर्ज स्कुल हाँडीगाउँ काठमाडौँका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। अघि मैले प्रसङ्ग उठाएको थिएँ, अहिले सरकारले स्थायित्व र सेवा अवकाश पाउँदा खाली हात घर फर्किनु नपरोस् भनेर योगदानमा आधारित रहेर सामाजिक सुरक्षा कोष निजी क्षेत्रले पनि सञ्चालन गर्नुपर्ने, लगाउनु पर्ने एउटा नीति अघि सारेको छ। केही दिनदेखि निजी विद्यालयका सञ्चालक, संस्थापक, विभिन्न संस्थामा आबद्ध व्यक्तित्वहरूको आपत्ति छ।
हजुर।
यसमा तपाईँहरूको आपत्ति चाहिँ केमा, किन आपत्ति?
पहिला सुरु त अब हामीले कहाँबाट सुरु गर्नुपर्छ भने समान्तर जुन सङ्घ सङ्गठन अघि तपाईँले भने जस्तै राज्यमा नागरिक लगानी कोष छ होइन, त्यसपछि सञ्चय कोष छ, अनि फेरि यो सामाजिक सुरक्षा कोष फेरि उस्तै खालको किन, के का लागि आवश्यक भन्ने कुरा पहिलो कुरा हो। अनि दोस्रो कुरा फेरि राज्यले अहिले करिब यो 9 महिना जति भयो होला सायद यो होइन सुरु गरेको र यो दर्ता हुन आउनु भनेर आह्वान गरेको, र करिब 9 लाख तपाईँको निजी प्रतिष्ठानहरू छन् र त्यसमा अहिले 3,000 जति करिब पनि दर्ता भइसकेका छैनन्। र जसले चाहिँ सेवा सुविधा जुन राज्यले तोकेको भन्दा बढी अहिले दिन सक्छ, दिइरहेको छ, दिइरहेको थियो, त्यस्ता सङ्घ संस्था कम्पनीहरू पनि अहिले त्यो सामाजिक सुरक्षा कोषमा दर्ता हुन आइरहेका छैनन्। र एउटा जटिल प्रश्न हो, किन आइरहेका छैनन् र किन होला भन्ने कुरा। र अर्को कुरा तपाईँको जुन चाहिँ त्यो 1 रुपियाँ हामीले 1% जुन हामीले उठाउँथ्यौँ त्यसको चाहिँ करिब 9 वर्षमा यो चाहिँ 20 अर्ब जम्मा भएछ अहिलेसम्म। त्यो 20 अर्ब जुन जम्मा भयो त्यो पैसा कहाँ लगानी भयो, कसको हितको लागि भयो र कहाँ के का लागि प्रयोग भयो भन्ने कुरा त सबैको जटिल क्वेसन हो नि। र राज्यले यसरी उठाइरहेको पैसाबाट चाहिँ अहिलेसम्म कोही कसैले सेवा सुविधा नपाउनु, त्यहाँबाट कोही लाभान्वित नहुनुको पछाडि पनि यी कुराहरूको विश्वास गर्न नसकिरहेको अवस्था हो कि भन्ने कुरा हो। र अर्को कुरा निजी विद्यालयकै कुरा गर्ने हो भने होइन, करिब 35 लाख कामदार चाहिँ देशभरि निजी प्रतिष्ठानहरूमा भइरहेको बेलामा निजी विद्यालयहरूमा पनि 2 लाख कामदारहरू छन् होइन। 9 लाख प्रतिष्ठानहरू भएको बेलामा 7,000 करिब हाम्रा पनि छन्।
छन्।
र अर्को कुरा राज्यले चाहिँ 10 वर्षको जुन चाहिँ एउटा आयु तोकेको अवस्थामा आफ्नै सुरक्षा भएको नभएको, आफ्नै भविष्य नभएको ठाउँमा हामीले अरूको भविष्यको कुरा गर्ने कसरी भन्ने कुराले पनि हो कि भन्ने कुरा चाहिँ हामीलाई लाग्छ हेर्नुहोस्। र अर्को कुरा फेरि के हुन्छ भने मैले धेरै ठाउँहरूमा हेरेको छु, धेरै देशहरूको अलिअलि बुझेको पनि छु। अमेरिका जस्तो देशमा यो सामाजिक सुरक्षा कोष चाहिँ लगाउँदाखेरि त्यहाँ चाहिँ 3 वर्षमा पनि त्यो पूर्णता पाएन त्यसले। र अरू देशहरूमा लगाउने क्रममा पनि के हुन्छ भने यस्ता नयाँ किसिमका नियमहरू ल्याउँदाखेरि, नयाँ किसिमका कुराहरू ल्याउँदाखेरि पाइलट प्रोजेक्टको रूपमा चाहिँ केही ठाउँमा सुरु गरिन्छ अथवा केही प्रतिष्ठानहरूमा सुरु गरेर यदि त्यो सफल भयो, त्यो राम्रो हो भने बल्ल चाहिँ कार्यान्वयन पक्षमा गइन्छ। तर हाम्रोमा के छ भने आज नीति बनाउने, भोलि बिहानदेखि चाहिँ तपाईँहरू लागू गर्नुहोस् भनेर जुन भन्ने क्रम छ यो त गलत हो नि। अनि अर्को कुरो निजी विद्यालयहरूकै कुरा गर्ने हो भने अहिले हामी चाहिँ सेसनको मध्यतिर छौँ हामी, जुन 5 महिना हाम्रो कटिसकेको छ वैशाखदेखि होइन। र बिच सेसनमा हामीले यो चाहिँ कार्यान्वयनमा ल्याउँदाखेरि यो कतिको जायज छ त, यो सम्भावना हुनसक्छ? त्यस कारणले यी यावतहरू कुराहरूले गर्दाखेरि निजी विद्यालयहरूले यो राम्रो हुँदाहुँदै पनि यो चाहिँ गर्नुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि निजी विद्यालयहरूले चाहिँ यी कुराहरूले गर्दा आपत्ति जनाएको हो। र अर्को कुरा गर्दाखेरि चाहिँ जुन 31% चाहिँ त्यहाँ जम्मा गर्नुपर्ने कुरामा होइन, जो रोजगार जसले पाउँछ उसले 10%, रोजगारदाताले के चाहिँ हामीले 10% अनि 1% फेरि त्यो पहिलादेखि नै लिएको कुरा आफ्नो ठाउँमा छ भनेपछि टोटल चाहिँ के हामीले 20%, जसले रोजगार पाइरहेको छ उसले 10%, रोजगार दिनेले फेरि तलब पनि दिइरहेको छ उसले फेरि 20%, अनि 1% चाहिँ पहिला काटिरहेको भन्दाखेरि 31% जुन काट्ने कुरा हुन्छ त्यसमा राज्यको दायित्व खोइ त? राज्यको केही पनि दायित्व नगर्ने। अनि अलरेडी पहिला चाहिँ अब नागरिक लगानी कोष, सञ्चय कोष अलरेडी हुने, अनि फेरि अर्को यो लिएर आएर के गर्न खोजेको भन्ने कुरामा आशंकाले गर्दाखेरि चाहिँ यी सबै कुराहरूको क्वेसन चाहिँ तपाईँले भनेको आन्सर चाहिँ त्यही हो कि जस्तो लाग्छ मलाई।
जस्तो सरकारले अहिले हरेक क्षेत्रलाई करको दायरामा ल्याउन खोजिरहेछ, शिक्षा क्षेत्र पनि छ त्यो दायराभित्र, सँगसँगै व्यक्तिलाई पनि होइन राष्ट्रप्रति अलिकति वफादार वा प्रतिबद्ध वा आफूले काम गरिसकेपछि सेवा सुविधाको केही हिस्सा दिनुपर्छ भन्ने हिसाबले प्यानका कुराहरू यो कुराहरू आइरहेछन्।
हजुर हजुर।
कति सहज छ, कति असहज छ तपाईँहरूको क्षेत्रमा यो कुरा?
अब शिक्षा क्षेत्रकै कुरा गर्दा त प्यानको विषयमा त्यति गाह्रो नहोला होइन, किनभने हामीले ल्याउन सकेला। तर हामीले हेर्दाखेरि त यो त एउटा क्षेत्रको मात्र कुरा होइन नि त, समग्र क्षेत्रको कुरा गर्दाखेरि देशकै टोटल जनसङ्ख्यामा मेरो विचारमा अहिले पनि 20 देखि 25% जनताले त नागरिकतै पाएको छैन होइन त। 1000 भन्दा माथि कसैले पेमेन्ट गर्नु पर्यो भने अनिवार्य प्यान चाहिन्छ। आज भोलिको ज्यालाको कुरा गर्ने हो भने कसैले ज्यामी काम गर्यो भने उसलाई 1500 हामीले तिर्नुपर्छ। भनेपछि जसले चाहिँ प्यान नम्बरै पाएको छैन चाहिँ त्यसले अब तलबै नपाउने त, त्यसले आफ्नो काम गरेको ज्यालै नपाउने। र अर्को कुरा फेरि नेपालमा त केही जनशक्तिहरू त हामीले त विदेशबाट पनि आउने गर्नुहुन्छ र विदेशबाट आउने जुन कामदारहरू हुन्छन् उनीहरूको त प्यान नम्बर छैन र उनलाई हामीले कसरी दिने? र अर्को कुरा राज्यले यो अलिकति स्टडी नगरे हो कि जस्तो पनि लाग्छ क्या मलाई। तपाईँले एकजना मान्छेले कतिवटा आइडेन्टिटी कार्ड बोक्ने? उसले नागरिकता बोक्नु पर्यो, उसले पासपोर्ट बोक्नु पर्यो, उसले प्यान नम्बर बोक्नु पर्यो, उसले जुन प्रतिष्ठानमा काम गर्छ त्यो प्रतिष्ठानमा काम गरेको फेरि आइडेन्टिटी कार्ड पनि बोक्नु पर्यो, अनि फेरि यो नयाँ अब पान नम्बर पनि बोक्ने त, अनि फेरि राष्ट्रिय परिचय पत्रको कुरा पनि आउँदैछ। त्यस कारणले हामीले यी सबै झन्झटिलो यत्रो गर्नु साटो राष्ट्रिय परिचय पत्र जुन भन्दैछ त्यसमै सँगै प्यान नम्बर जोडेर दिँदा के फरक पर्छ त? त्यस कारणले राज्य नै कता कता यो जसले जहाँ नियम कानुन बनाउनु भयो अथवा जसले कन्सेप्ट ल्यायो यो पूर्ण कन्सेप्ट होइन कि जस्तो मलाई लाग्छ है मेरो आफ्नो व्यक्तिगत विचारमा। र प्यान नम्बरको कुरा गर्दाखेरि अब प्यान नम्बर जसको छ, प्यान नम्बर हुने मान्छेलाई त हामीले त क्यास दिने भन्दा नि उसलाई त बैङ्कमा डिपोजिट गर्ने कुरा हो। जस्तै बैङ्कमा डिपोजिट गर्ने कुरामा 753वटा स्थानीय तहमा तपाईँले कुरा गर्नुभयो भने सबै ठाउँमा बैङ्क पनि पुगेको छैन। जहाँ चाहिँ तलब हाल्न जाँदाखेरि अथवा तलब निकाल्न जाँदाखेरि दिनको पुरै दिन बिताउनु पर्ने अवस्थाहरू पनि छन्। त्यस कारणले अलिकति पूर्वाधार बनाएर होइन, सबै कुराहरू पूर्ण भइसकेपछि र अलिकति समय दिएर होइन, त्यसलाई चाहिँ अब इन्डियाकै कुरा गर्ने हो भने त्यहाँ पुरै जनताको चाहिँ बैङ्क खाता अनिवार्य हुनुपर्छ भन्ने एकचोटि लिएर आएको थियो र त्यो 5 वर्षमा अहिले पनि मैले सुनेको 70% मात्र पुरा भएको छ अरे, त 30% अझ पुरा भएको छैन 5 वर्ष लगाउँदाखेरि। भनेपछि प्यान नम्बर तपाईँको यो साउनमा लिएर आएर के अरे अब होइन असारको अन्तिमतिर कुरा गरेर साउन 1 गतेदेखि प्यानमा अनिवार्य भनेर पनि काहीँ हुन्छ त? त्यस कारणले एउटा बच्चा जन्मेर त उसलाई टुकुर टुकुर हिँड्नको लागि 2 वर्ष लाग्छ भने यत्र नियम कानुन लिएर आएर आजको भोलि नै कार्यान्वयन गर्न सकिन्छ। त्यस कारणले सबै कुरो स्टडी गर्नु पर्ला कि जस्तो लाग्छ क्या मलाई। र म तपाईँलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। हामी नेपालीहरू अथवा नेपालमा नियम कानुनहरू कसरी लाग्छन् भने हामी देखासेखी गरेर लाग्छन् क्या। आफ्नो वस्तुस्थिति, आफ्नो भौगोलिक अवस्था, हामी कुन अवस्थामा छौँ भन्ने कुरा पहिला जान्नु पऱ्यो नि। म तपाईँलाई 72 सालको भूकम्पको म स्मरण गराउन चाहन्छु। हामीले तपाईँले स्कुल पढ्दा, मैले पढ्दा, सबैले स्कुल पढ्दाखेरि हामीले हिजो के गर्यौँ भने खाटा मुनि लुक्नुपर्छ होइन, अनि त्यसपछि टेबल मुनि लुक्नुपर्छ, ढोकाको चाहिँ त्यो ठेलाको मुनि लुक्नुपर्छ भनेर हामीले सिकायौँ। तपाईँले त्यही कुरा सिक्नुभयो, मैले त्यही कुरा सिकेँ। तर त्यो कहाँको प्रविधि हो, के को लागि ढोका मुनि, खाटा मुनि, टेबल मुनि लुक्नु भन्ने कुरा हामीले कहिल्यै क्वेसन गरेनौँ क्या। त्यसमा अरबौँ रुपियाँ सकायौँ होइन त। त्यो चाहिँ खास के हो भने जापानमा भूकम्प प्रायः गइरहने, अनि जापानमा चाहिँ घरहरू कस्तो हुन्छ भने हाइड्रोलिक जस्तो क्या, त्यहाँ चाहिँ घर अलिकति नुगेर पनि माथि आउँदाखेरि पनि त्यो घर भत्किँदैन। अनि त्यहाँको अब फ्यान फ्रेमहरू अथवा के छ होइन, झ्यालका सिसाहरू केही फुटेर लाग्छ भनेर चाहिँ टेबल मुनि र खाटा मुनि लुक भनेको हो क्या। तर त्यो कुरा बुझ्दै नबुझिकन हाम्रो देशमा हाम्रो संरचना कस्तो छ के छ भन्ने कुरा नभएर सयौँ वर्ष हामी त्यस्तै खालको ट्रेनिङ दिएर स्कुलमा तपाईँले सुन्नुभयो, मैले सुने, मेरो बुवाले, मेरो हजुरबुवाले पनि त्यही ट्रेनिङ लिएर आएर 72 सालमा घर बाहिर भएका बालबालिकाहरू चाहिँ घरभित्र गएर खाटामुनि र टेबल मुनि चाहिँ लुकेर बच्चाहरू घर नै पुरै भत्किएर, किनभने हाम्रो देशका घरहरूको जग त बलियो छैन, हाम्रो त जगै बलियो नभएपछि त घर त भत्किन्छ नि। त्यति पनि अनुमान गर्न नसकेर हाम्रो देशका भूकम्पविदहरू, हामी सारा शिक्षक शिक्षिकाहरू, देशको चाहिँ सरकार होइन, त्यति कुरा एनालाइसिस नगरेर सयौँ वर्ष बिताउने नेपालीहरू हौँ क्या हामी। त्यस कारणले नक्कल गर्नुभन्दा पनि हामी कुन अवस्थामा छौँ के छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि जस्तो मलाई लाग्छ क्या। अहिले प्यान र यो सामाजिक सुरक्षा कोषको बारेमा पनि हामीले हेऱ्यौँ, हामीले काहीँ कुनै देशमा गयौँ होला अथवा त्यहाँ हेऱ्यौँ ल यस्तो हुँदो रहेछ, लडबाजीमा ल्याइयो यो कुनै स्टडी गरिएन क्या। त्यस कारणले अलिकति स्टडी गरेर त्यो ल्याइसकेको कुरा गर्न सकिन्छ कि सकिँदैन, त्यो गर्दाखेरि के फाइदा के बेफाइदा भनेर अलिकति चाहिँ अलिक बृहत्तर छलफल गरेर सरकारवालाहरू सबैलाई राखेर होइन एउटा चाहिँ पाइलट प्रोजेक्टको रूपमा केही ठाउँमा लगेर अनि त्यो सफल भइसकेपछि बल्ल अगाडि बढ्नुपर्छ कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
श्रोता, मैले अन्तिम चरणको कुराकानीमा निजी तथा संस्थागत विद्यालयका सञ्चालनका चुनौती सँगसँगै अवसरहरू के कस्ता छन् यो विषयमा कुराकानी गर्छु। मसँग नेसनल प्याप्सनका निबर्तमान सचिव एवं सेन्ट जर्ज स्कुल हाँडीगाउँ काठमाडौँका संस्थापक अध्यक्ष प्रहलाद दाहाल हुनुहुन्छ। केही समयपछि फर्किन्छु, रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। यो अन्तिम चरणको प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। आज मैले नेसनल प्याप्सनका निबर्तमान सचिव प्रहलाद दाहालसँग कुराकानी गरिरहेको छु। पछिल्लो समयमा निजी तथा आवासीय विद्यालयहरूका समस्या, चुनौती, सरकारी नीति तथा कार्यक्रमले पारेका प्रभाव लगायतका विषयमा आज हामीले कुराकानी गरिरहेका छौँ। यो अन्तिम चरणको कुराकानीमा सरलाई फेरि स्वागत गरेँ मैले। चुनौती के छन्? जस्तो तपाईँ त व्यापार भनेर लाग्नु भएको बढी व्यापारमा त चुनौती पक्कै पनि छन्।
हजुर,
शिक्षासँग जोडिएका, समाज सेवासँग जोडिएका र व्यापारसँग जोडिएका सरकारी नीति तथा कार्यक्रमले तपाईँहरूलाई पारेका असरका चुनौतीहरू, प्रभावका चुनौतीहरू के छन्?
यसमा त पहिला सुरु मैले के भने अरू व्यवसाय जुन तपाईँले भन्नुभयो नि व्यापार भन्नुभयो, त्योभन्दा यो नितान्त फरक हो। यो फरक केमा?
सेवामुखी पनि छ यो।
सेवामुखी पनि छ र अनि अर्को कुरो राज्यलाई हामीले जुन किसिमको एउटा ट्याक्स पे गर्छौँ त्यसमा पनि अरूको भन्दा हामी अलिक बढी पे गर्छौँ। एउटा कुरा त मुनाफाको हामी 25% पे नै गर्छौँ, यो सबैले गर्छन्। त्यसमा त्यहाँ स्कलरसिप चाहिँ हामी अहिले 10%देखि 15% हामी स्कलरसिप दिन्छौँ। 25 र 10ले कति भयो तपाईँको?
35।
35 भयो। 1% फेरि हामी तिर्छौँ शिक्षा सेवा कर भनेर, 36 भयो। अनि अझ त्योभन्दा पनि बढी केही साथीहरूले त अझ स्कलरसिप दिनुभएको छ भनेपछि कुनै पनि व्यवसायले करिब 40% ट्याक्स कसैले तिर्छ त? तिर्दैन नि। स्कलरसिप पनि त हाम्रो त कता न कताबाट गइरहेछ नि त, त्यो पनि हामीले स्कलरसिप भनेपछि त सिधै गएको नि। त्यस कारणले अरू व्यवसायभन्दा विद्यालय फरक छ। हामी समाजसँग उत्तरदायी छौँ होइन। त्यसपछि हामी सँगसँगै मिलेर सोसल वर्कहरू पनि गरिरहेको हुन्छौँ। भनेपछि यो मुनाफा मात्र हेर्ने भन्दा पनि हामीले सामाजिक उत्तरदायित्व पनि निर्वाह गरेका छौँ। पहिला सुरु मैले यो कुरा बताउन चाहेँ। र अर्को कुरो निजी विद्यालयलाई जसरी हेरिन्छ त्यो आँखा परिवर्तन गर्नु पर्यो अब हामीले, र अलिकति फरक आँखाले हेर्नु पर्यो हामीले। किनभने निजी विद्यालय भनेका चाहिँ समाजमै रहेका व्यक्तिहरू, यही देशका नागरिकहरूले यही देशको हितको लागि र यही देशको शिक्षा परिवर्तनको लागि नै काम गरिरहेका छन् भन्ने कुरो बुझ्न आवश्यक छ। र अर्को कुरो मैले नबुझेको कुरा चाहिँ जसले हामीलाई अलिकति फरक ढङ्गले हेर्नुहुन्छ पनि, अनि फेरि उहाँहरूकै बच्चाहरू पनि हामी कहीँ पढिरहेको हुनुहुन्छ कि, त्यस कारणले अलिकति त्यो बोलाइ र जुन व्यवहार हुन्छ नि त्यसलाई अब अलिकति फरक गर्नुपर्छ कि जुन कुरो तपाईँले स्वीकारिरहनु भएको छ अनि फेरि बोलाइमा अर्को कुरा गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। निजी विद्यालयले कहिले पनि नराम्रो काम कसैले गरेको पनि छैन, किनभने राज्यको नीति नियमभित्र रहेर चलिरहेको छन् नि त। नराम्रो काम गर्ने मान्छे त राज्यको निगरानीभित्र अलरेडी रहन्छ होइन र, चाहे व्यक्ति होस् सङ्घ संस्था होस्। भनेपछि निजी विद्यालयहरूलाई अरू विभिन्न किसिमका चाहिँ आरोपहरू लगाउने अथवा अरू कुराहरू भन्नुपर्ने आवश्यक छ जस्तो त मलाई लाग्दैन, होइन र?
अन्त्यमा सर, जस्तो सबै क्षेत्रको आफ्नो आफ्नो पेसाको आफ्नो आफ्नो एउटा इज्जत छ, मर्यादा छ हाम्रो समाजमा, तर शिक्षण पेसामा लागेका शिक्षकहरूको सामाजिक मर्यादा एकदम कम छ।
हजुर हजुर हजुर
जस्तो उही समाजको एउटा परिवारको व्यक्ति, एउटा खरदारको जति इज्जत छ, निजामती सेवाको एउटा कर्मचारीको जति इज्जत छ, त्यत्तिकै शिक्षकको छैन, चाहे त्यो सरकारी विद्यालयको शिक्षक नै किन नहोस् वा निजी विद्यालयको शिक्षक नै किन नहोस्। यो पेसा चाहिँ हामीले मर्यादित बनाउन सकेनौँ किन? हुनुपर्ने सबैभन्दा मर्यादित यही हो, मर्यादित किन बनाउन सकेनौँ?
हजुर हजुर। मैले यसमा चाहिँ के कुरा भन्यो भने पहिला सुरु त यसमा चाहिँ हामी सबैले चाहिँ त्यसको स्थायित्व हुनु पऱ्यो क्या। अब गभर्मेन्ट स्कुलको टिचरहरूको जुन किसिमको एउटा सम्मान छ, इज्जत छ गाउँ गाउँमा, त्यो सहरमा मात्रै हेरेर भएन, त्यो राम्रो छ। र प्राइभेट स्कुललाई चाहिँ हेर्ने दृष्टिकोणमा अलिकति फरक गर्नु अनि यसको स्थायित्व दिनु पऱ्यो कि पहिला सुरु। र स्थायित्व दिने कुरामा के हुनु पऱ्यो भने 10 वर्ष आयु तोकिया छ, यस्तो खालको कुराहरू गर्नु भएन। आवश्यकतै थिएन भने त हिजै खोल्न दिनु हुँदैन थियो नि, होइन? हिजो खोल्न दिइसकेपछि अब यिनीहरू यही देशमा सञ्चालन गर्न, यहीँ चाहिँ राम्रो हुनको लागि पाउनु पर्यो। जस्तै यिनीहरूलाई पनि अरू विभिन्न खालका सेवा सुविधाहरू दिनु पर्यो, होइन? जस्तै गभर्मेन्ट जग्गाहरू छन्, 100 वर्षको लागि लिजमा दिने, तिमीहरू यसरी स्कुल चलाऊ भन्ने, होइन? अरू विभिन्न किसिमको गरेर इन्स्टिट्युसनको स्थायित्व भयो भने अरू कुरोको स्थायित्व भइहाल्छ। र तपाईँले भनेको जस्तो फेरि अब पैसासँग तुलना गर्ने हो भने त नहोला, र संसारमा पैसा पनि सबैभन्दा ठुलो कुरो होइन नि त। त्यस कारणले हामी अन्त तपाईँ काम गर्नुहोस्, गएर जानुहोस्, त्यहाँ चाहिँ आयो गयो कसैको मतलब हुँदैन। तर तपाईँले स्कुलमा कुनै बेला पढाउनु भएको छ भने त्यो बच्चाले तपाईँलाई भोलि पर्सि 50 वर्ष भेट्दाखेरि पनि तपाईँलाई एउटा गर्ने सम्मान, होइन, तपाईँलाई गर्ने व्यवहार र तपाईँले उसलाई हेर्ने दृष्टिकोण त फरक छ नि। त्यस कारणले यो शिक्षण पेसा भनेको चाहिँ एउटा नाउ र मैनबत्ती जस्तो हो क्या। र मैनबत्तीले हजारौँजनालाई उज्यालो दिन्छ र एउटा नाउले हजारौँजनालाई वारी पारी तार्ने हुन्छ, तर ऊ जहाँको त्यहीँ हुन्छ नि। त्यस कारणले हामीले सबै पेसालाई एउटै तरिकाले हेर्नुभन्दा पनि अलिकति फरक तरिकाले हेर्नुपर्छ र आत्मसम्मान छ यो पेसामा।
हस् सर, आज यहाँसँग कुराकानी गरेँ, तपाईँको महत्त्वपूर्ण समयका निम्ति आभारी छु। तपाईँको व्यक्तिगत, संस्थागत सम्पूर्ण जीवनको म सफलताको कामना गर्छु। समय दिनुभएकोमा धन्यवाद।
यहाँ भूपेन्द्रजीलाई र रेडियो कान्तिपुरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, हामीलाई सम्झेर आफ्नो विचारहरू राख्न दिनुभयो। मेरो व्यक्तिगत तर्फबाट र नेसनल प्याप्सनको तर्फबाट यहाँहरूलाई पनि विशेष विशेष धन्यवाद।
हस्, नमस्ते सर। श्रोता, म छुट्टिएँ। आज मैले कुराकानी गरेँ नेसनल प्याप्सनका निबर्तमान सचिव एवं सेन्ट जर्ज स्कुल हाँडीगाउँ काठमाडौँका संस्थापक अध्यक्ष प्रहलाद दाहालसँग। यो कुराकानी तपाईँका निम्ति अलिकति भए पनि फलदायी भयो भन्ने अपेक्षा मेरो छ। र आजको एजुकेसन टकबाट दीपकलाई धन्यवाद दिँदै म छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।